My dear student, today we are going to learn about adjusted trial balance. It is mostly useful for grade 10 and 11 students. हामी भिडियोमा पनि छौँ। विद्यार्थीहरूले यो भिडियो मार्फत यो कन्टेन्टलाई, मैले यहाँ क्वेसन पनि राखिदिन्छु स्क्रिनमा, अनि त्यो मार्फत कुन क्वेसन पढिएको छ भन्ने कुरा पनि ध्यान दिएर हेर्न सकिन्छ। अब एउटा यो एडजस्टेड ट्रायल ब्यालेन्सलाई कम्प्लिट रूपमा कसरी गर्ने त भन्ने चाहिँ मैले गराउँछु। यो हाम्रो शान्ति नमुना टिम प्लस रूपन्देहीका विभिन्न शिक्षकहरूले टिमले बनाएको किताबको चाहिँ म एउटा एडजस्टेड ट्रायल ब्यालेन्सको क्वेसन चाहिँ यहाँ सल्भ गर्दैछु। First of all, you need to make the complete format and Batase Trader, name of the company is Batase Trader. Batase Trader लेख्नु पर्यो। अनि तिमी के गर्दैछौ त्यो पनि लेख्नु पर्यो। हामी एडजस्टेड ट्रायल ब्यालेन्स तयार गर्दैछौँ है। अनि यो कहिलेको हो त, हामीले समय पनि खुलाउनु पर्ने हुन्छ। समय पनि for the year ended, date यहाँ मेन्सन छैन, तसर्थ हामी डट डट राख्छौँ। यो लगत्तै अब हामीहरू यसको फर्म्याट तान्छौँ। मैले एकदम स्विट सिम्पल तरिकाले यो बताइरहेको हुन्छु। सबैजनाले यहाँ पढ्ने विद्यार्थी प्लस भिडियो हेर्ने विद्यार्थीले ध्यान दिएर हेर्नु होला। ओके, अब यहाँ हाम्रो फर्म्याटमा सबभन्दा पहिला हामी पर्टिकुलर्स लेख्छौँ। अनि हामीले यो तीन भागमा लान्छौँ यो फर्म्याटलाई, 1, 2, 3। अनि यो तीनवटा भागलाई हामीले यसरी बाँड्छौँ, दुई दुई भागमा बाँड्छौँ, फेरि ब्रेक गर्छौँ। यसलाई डेबिट साइड, यसलाई क्रेडिट साइड। यहाँ पनि सेम, यो डेबिट साइड, यो क्रेडिट साइड, यो पनि सेम, यो डेबिट साइड, यो क्रेडिट साइड। अब जुन क्वेसनमा दिएको छ, क्वेसनमा दिएको कन्टेन्ट जुन यहाँ एन अनएडजस्टेड ट्रायल ब्यालेन्स भनेर क्वेसनको टपमा लेखिरहेको छ हो, यो दिएको डेटालाई हामी यहाँ कपी पेस्ट गर्छौँ र दिएको अमाउन्टलाई यो पहिलो दुईटा कोलममा चाहिँ हामीले कपी पेस्ट गर्छौँ। यहाँ त्यही भएर लेख्दा पनि यसरी अनएडजस्टेड ट्रायल ब्यालेन्स भनेर लेख्छौँ, अनएडजस्टेड ट्रायल ब्यालेन्स भनेर लेख्छौँ। अब let's do copy and paste. यहाँ के छ, सार दुईटा, अरू केही टेन्सन छैन। यहाँ सबभन्दा पहिला क्वेसनले फ्रेन्चाइज दिएको छ, फ्रेन्चाइज हैन 1 लाख, शिपिङ चार्ज 50,000, आवाज जिरो है, भोल्युम जिरो सबको। टेलेक्स 35,000, octroi charge 25,000, land 1 lakh. सबै डेबिटमा मैले सारेकै, मैले केही गरेँ छैन। ब्याङ्क 50,000, पर्चेज 3 लाख। यसरी डेबिटको यहाँ सकिएको छ, सारेर सिद्धियो डेबिट चाहिँ। अब हामी फेरि क्रेडिटको सार्छौँ। क्यापिटल 2 लाख, सार्ने काम है, केही छैन। 2 लाख, 2 lakh. Sales here is 4,05,000, same to copy paste. Discount यदि डेबिटमा दिएको भए यसलाई एक्सपेन्सेस मानिन्थ्यो, क्रेडिटमा दिएपछि इन्कम हो, ठिक छ। अहिलेलाई त ट्रायल ब्यालेन्समा त्यति धेरै मतलब हुँदैन। इन्ट्रेस्ट यो पनि क्रेडिटमा, मतलब इन्कम रहेछ भन्ने हामी बुझ्छौँ। ल, यो भएपछि यो टेबल जुन दिएको छ, यो टेबलको काम चाहिँ सिद्धियो भयो। अब हामीले चाहिँ यो सिद्धियो, यहाँ केही पनि छैन, अरू केही पनि गर्ने होइन, सिधै ल मैले अलिकति लाइन छोडेर यसरी यहाँ टोटल लेख्नतर्फ लाग्यो है। यसरी फर्मेटलाई टोटलतर्फ म चाहिँ यहाँ लाग्छु।
ल, यहाँ टोटल लेखेँ मैले। यसले यहाँ टोटल अब जोडे पनि भयो, नत्र डाइरेक्ट क्वेसनमा दिन्छ, मोस्टली चाहिँ क्वेसनमा दिन्छ। यहाँ 6,60,000 दिएको छ, 6,60,000 अनि 6,60,000। यस कति सर्छ है? यो त 9 क्लासमा पनि पढ्नुपर्छ, सजिलो छ। ओके, यसपछि अब हामीले ल पहिलो यो कोलम त सिद्ध्यायौँ नि त, पहिलो दुईटा कोलम त हामीले सिद्ध्यायौँ। अब पालो आयो यो दुईटा कोलमको है। यसमा के गर्ने त भन्दा यो क्वेसन भन्दा तलपट्टि दिएको एडिसनल इन्फर्मेसन, जसलाई हामी एडजस्टमेन्ट भन्छौँ, त्यो एडजस्टमेन्ट लेख्नु। ए हेर्नु त, मैले के लेखेँ? एडजस्टमेन्ट। ल, एडजस्टमेन्ट्स लेखेँ मैले। अब यही यहाँ के लेखेँ भर्खर मैले भन्नु त? एडजस्टमेन्ट। यहाँ पनि के लेख्छु हेर्नु है, ध्यान दिएर। एडजस्टमेन्ट हैन, जे यहाँ लेखियो त्यही कुरा यहाँ लेखिएछ भन्ने हामीले बुझ्नुपर्छ। यो एडजस्टमेन्टमा के के लेख्ने भन्ने कुरा यहाँ दिएको छ। यहाँ पाँचवटा स्क्रिनमा देखिन्छ, पाँचवटा कुरा चाहिँ यसले दिइरहेको छ हैन। जस्तो मैले पहिलो सारे है त पुरै ए टु जेड सार दिन्छु, हुन्छ? यसले जे भने त्यही साथी, 1/4 of the franchise written off. अहिले म बोल्छु यो विषयमा, अहिले सारे एउटा सारे। त्यसपछि दोस्रो नम्बरमा यसले दिएको छ आउटस्ट्यान्डिङ सिपिङ चार्ज, यो क्यारी गर्दा बुझाउने चार्ज हैन। अनि 3 नम्बरमा प्रिपेड टेलेक्स, यो पनि एक्सपेन्सेस है, प्रिपेड टेलेक्स। त्यसै गरी फोर्थ नम्बरमा क्लोजिङ स्टक, ल क्लोजिङ स्टक पनि दियो। अनि लास्ट इन्ट्रेस्ट रिसिभेबल, हेर्नु है, इन्ट्रेस्ट रिसिभेबल। मैले यसले दिएको पाँचवटा कुरालाई अमाउन्ट छोडेर सबै मजाले सारे। अब हामी यो पाँचवटा कुरा जुन जुन लेखेका छौँ त्यसलाई यहाँ भर्छौँ। यहाँ डेबिट साइडमा पोस्टिङ भयो भने यसको रिलेटेड हेडिङको क्रेडिटमा, या क्रेडिट साइडमा पोस्टिङ भयो भने त्यसको रिलेटेड हेडिङको डेबिटमा। त्यो डेबिट र क्रेडिट कसरी गर्ने त भन्दा यहाँ एउटा रुल छ। डेबिटमा कस्ता कुरा लेख्ने, क्रेडिटमा कस्ता। डेबिटमा यदि त्यो एक्सपेन्सेस हो भने डेबिटमा लेख्ने है, अथवा त्यो एसेट हो भने पनि त्यसलाई सबभन्दा पहिला डेबिट साइडमा लेख्ने हुन्छ। त्यसै गरी त्यो यदि क्याप इन्कम हो हैन, सबभन्दा पहिला एक्सपेन्सेसको अपोजिट इन्कम हो अथवा क्यापिटल हो अथवा ल्याबिलिटिज हो हैन, अथवा फन्ड हो हैन, अथवा रिजर्भ हो, यस्तो चिजहरू हो भने यसलाई फेरि हामीले पहिला क्रेडिटमा पोस्टिङ गर्छौँ। यही थ्योरमको आधारमा हामी काम अगाडि बढाउँ। ल, यसले के भन्यो? 1/4 of the franchise written off. कुन हेडिङलाई टच गर्यो? फ्रेन्चाइज। ल, फ्रेन्चाइज भन्ने यहाँ छ 1 लाख छ। यो जस्तो फ्रेन्चाइज भनेको इन्टेन्जिबल एसेट हो है। टेन्जिबल एसेटको चाहिँ डिप्रिसिएसन हुन्छ है। टेन्जिबल एसेटको के हुन्छ? डिप्रिसिएसन हुन्छ। इन्टेन्जिबल चाहिँ रिटन अफ भनिन्छ त्यसलाई। त्यही सेम डिप्रिसिएसन जस्तै हो। तसर्थ ए डिप्रिसिएसन रहेछ भनेर हामी बुझ्न नि सक्छौँ। ठिक छ? डिप्रिसिएसनलाई जे गर्छौँ यो रिटर्न अफलाई पनि हामी ठ्याक्कै त्यही गर्छौँ। सबले क्लियर छ नि हैन? ल, मैले यहाँ यसो इक्जाम्पल, फ्रेन्चाइज चाहिँ 1 लाख छ, 1 लाखको 1/4 भनेको यस्तो 1/4 1/4 भयो भयो। भन्नुको अर्थ 25 4 जा 100 भनेपछि 25,000 रहेछ हो। यो वर्षको डिप्रिसिएसन घटाएको जस्तै रिटर्न अफ कति घटाउने यो वर्ष? 25,000। ल हो, त्यसो भए यो रिटर्न अफ भनेको त डिप्रिसिएसन रहेछ इन्टेन्जिबलको। त्यो डिप्रिसिएसन अथवा रिटर्न अफ के हो यो? यहाँ हेर, एक्सपेन्सेस भए डेबिटमा लेख्न पर्यो, एसेट्स भए डेबिटमा, इन्कम भए क्रेडिटमा, क्यापिटल भए क्रेडिटमा, ल्याबिलिटिज भए क्रेडिटमा, फन्ड या रिजर्भ हो भने त्यसलाई क्रेडिटमा। के हो त यो मध्ये यो डिप्रिसिएसन भन त?
रिटन अफ के हो यो? के भन्न मिल्छ रिटन अफलाई? डिप्रिसिएसन के हो? डिप्रिसिएसन के हो? यी मध्ये केमा पर्छ डिप्रिसिएसन भन? एक्सपेन्सेसमा पर्छ। डिप्रिसिएसन के हो? एक्सपेन्सेस हो। डिप्रिसिएसन के हो? एक्सपेन्सेस। रिटन अफ पनि के छ? एक्सपेन्सेस। त्यही भएर एक्सपेन्सेसलाई कुन साइडमा लेख्ने? डेबिट। त्यही भएर हामीले यसलाई डेबिटमा लेख्छौँ 25,000 है, डेबिटमा 25,000 भयो। अब यहाँ डेबिटमा भयो भने क्रेडिटमा पोस्टिङ गर्न त छ, कहाँ गर्ने त भन्दा यसको रिलेटेड हेडिङमा। यसको रिलेटेड हेडिङ के छ?
फ्रेन्चाइज।
फ्रेन्चाइज। के छ? फ्रेन्चाइज। त्यही भएर फ्रेन्चाइज त टपमा छ, यसको क्रेडिट ए 25,000। अनिवार्य, अनिवार्य एउटा डेबिटमा भयो भने अर्को क्रेडिट।
क्रेडिटमा हुन्छ।
ठिक छ। म सेकेन्डमा गएँ। आउटस्ट्यान्डिङ सिपिङ चार्ज हैन, charge mean expenses, outstanding mean liabilities, तिर्नु पर्ने खर्च हैन। कति छ अरे भन्दा 5000 छ। आउटस्ट्यान्डिङ एक्सपेन्सेस भन्नाले के बुझियो? के रहेछ यहाँ मध्ये के पर्यो? मैले भर्खर के कुरालाई हाइलाइट गरेँ भन त? ल्याबिलिटिज हो।
Liabilities.
ल्याबिलिटिज कुन साइडमा राख्ने छ? क्रेडिट। त्यही भएर यो 5000 सिधै क्रेडिटमा गयो। ध्यान दिएर हेर, बुझ्छौ है तिमीले मजा। 5000 क्रेडिट। अब यसको रिलेटेड यो क्रेडिटमा गयो नि त, पहिलो कुरो कहाँ गयो? प्राइस कहाँ गयो? क्रेडिटमा गयो। किन? ल्याबिलिटिज भनेर। अब यसको रिलेटेड हेडिङमा फेरि डेबिट खोज कहाँ छ? ए सेकेन्डमा छ हैन। रिलेटेड हेडिङको फेरि डेबिटमा 5000, यसको प्यारलल भएर सिधा बनाएर लेख्ने 5000। यस्ता यो क्रेडिट थियो, यो डेबिट भयो, यो डेबिट थियो, यो क्रेडिट, यस्तै है।
क्रेडिट।
ल नेक्स्ट, प्रिपेड टेलेक्स। प्रिपेड भनेको प्रिपेमेन्ट गरेको, पहिल्यै तिरेको हैन। तिमीले तिम्रो स्टाफलाई ल तिमीले आउने महिनाको अहिले 10,000 स्यालेरी राख भनेर दिएछौ भने अर्को महिना तिमीले तिर्नु पर्दैन, या उसले यही महिना म काम छोड्छु भनेर ओ त्यो 10,000ले त मलाई भनेर ब्याक माग्न मिल्छ। ओके, तर यो तिम्रो अनरसिप लाग्ने कुरा हो, जुन तिम्रो एसेट हो। प्रिपेड एक्सपेन्सेस दियो भने त के हो? एसेट हो।
Assets.
प्रिपेड टेलेक्स मात्रै भनेमा एक्सपेन्सेस हुन्थ्यो, तर प्रिपेड टेलेक्स भनेपछि यो के रहेछ? एसेट रहेछ। हुन त एक्सपेन्सेस भयो नि डेबिटमै हो, एसेट भयो नि डेबिटमै हो, तर कन्सेप्ट त बुझ्नु पर्यो नि हैन। प्रिपेड भनिसकेपछि एसेट हो, त्यही भएर यो डेबिट। How much? 3000।
3000।
ल 3000 हामीले यहाँ डेबिटमा लेख्यौँ। यसको रिलेटेड हेडिङमा कहाँ लेख्न पर्यो भन त? क्रेडिट। रिलेटेड हेडिङ यहाँ यसको क्रेडिटमा 3000 भयो।
क्रेडिट।
मजा आइरहेको छ नि हैन? Are you enjoying?
Yes.
Okay, फेरि सेकेन्ड लास्ट पोइन्ट के छ? क्लोजिङ Stock 60,000 छ।
Closing stock.
ल प्यारा भाइ बहिनीहरू, क्लोजिङ स्टक एडजस्टमेन्टमा दियो। तिमीले फाइनल एकाउन्ट पढेको सम्झ त एकचोटि हैन। क्लोजिङ स्टक एडजस्टमेन्टमा दियो भने, जस्तो बक्समा दियो भने त्यसलाई एसेटमा मात्रै राख्छौ, किन त्यो एसेट मात्रै मानिएको हुन्छ। तर एडजस्टमेन्टमा दियो भने एउटा एसेटमा त राख्छौ राख्छौ, अर्को कहाँ पनि लान्छौ अरे? ट्रेडिङको क्रेडिटमा लान्छौ हैन। किन त्यो इन्कम पनि हामीले मान्छौँ तसर्थ। ए एउटा एसेटमा जाने रहेछ, एउटा फेरि इन्कममा जाने को रहेछ। अब यसको रिलेटेड हेडिङ कोही हुन्न, त्यही भएर तिमीले हेऱ्यौ भने एसेटमा जानु भनेको डेबिट हुनु हो, इन्कममा जानु भनेको क्रेडिट हुनु हो। त्यही भएर 60,000 जुन दिएको छ नि यसले, यसलाई यहीँ जो यी 60,000 एसेट मानेर डेबिटमा, 60,000 फेरि इन्कम मानेर क्रेडिट।
क्रेडिटमा।
किन योसँग रिलेटेड कुनै पनि कुरा माथि छैन, त्यही भएर यस्तै त्यही डेबिट त्यही क्रेडिट।
क्रेडिट।
क्लियर? त्यही डेबिट त्यही क्रेडिट। क्लोजिङ स्टक कसैलाई समस्या छ? छैन। लास्ट इन्ट्रेस्ट रिसिभेबल है, लास्ट क्वेसन आयो, कन्डिसन आयो, इन्ट्रेस्ट रिसिभेबल 5000 दिएको छ। रिसिभेबल भनेको पाउनु पर्ने हैन, तिमीले पाउनु पर्ने, तिमीले जोसँग पाउनु पर्ने त्यो मान्छेलाई ल मेरो 5000 दिनुहोस् न, कहाँ राखिरहेको तपाईँले भनेर त्यो किसिमले अनरसिप लिन मिल्छ हैन, ल्याउनुहोस् दिनुपर्छ तपाईँले भन्न मिल्छ। त्यसरी हक लाग्ने कुरा तिम्रो एसेट हो। के हो अरे? एसेट। त्यही भएर इन्ट्रेस्ट रिसिभेबल भनेको चाहिँ एसेट हुन्छ। ल हामीहरू त्यसो भए एसेट राशि कुन साइडमा लेख्नु पर्यो यहाँ? डेबिटमा। कति दिया? 5000 है।
5000।
ल।
यसको रिलेटेड हेडिङ देख्नुहुन्छ माथि, हेर्नुहोस् त कहाँ छ? ए यहाँ छ हैन। कति छ? 30,000। यसको रिलेटेड ठाउँमा चाहिँ क्रेडिटमा हामीले लेख्ने भयौँ 5,000 यस्तै। ल अब हेर्नुहोस् त, अहिले जति पनि एडजस्टमेन्ट थियो नि यति पाँचवटा, मैले यही र यो एडजस्टमेन्टमा, यी एडजस्टमेन्टमा यही डेबिट गरेँ, यही क्रेडिट, अन्त कोही टच गरे होइन। कस्तो मजा, त्यही डेबिट त्यही क्रेडिट एउटै ठाउँ है। अन्त न यसले यता टच गरे न हामीले उता लेख्न पर्यो। एडजस्टमेन्ट भनेपछि यसलाई यति नै इन्क्लुड गर्न पर्दो रहेछ, कन्क्लुड गर्न पर्दो रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। अब टोटल जोडौँ, यहाँ कति आउँछ हैन? 60, 70 हैन, 95, 98, ल 98,000, यहाँ पनि 98,000। ल गजब भयो कि भएन त? अब हामीलाई क्वेसन चाहिँदैन, अब यो जुन क्वेसन छ यो चाहिँदैन। अब यहाँ जे छ यही हेरेर गर्ने, किन यहाँ नामै छ त, यहाँ नामबाटै क्लियर हुन्छ। अनएडजस्टेडमा एडजस्टमेन्ट पाएपछि त अनएडजस्टेडमा एडजस्टमेन्टलाई मिलाएर हामीले क्वेसनले के मागे यहाँ पढ त, हो एडजस्टेड मागे नि त, हामीले त्यही निकाल्न सक्यौँ नि, एडजस्टेड ट्रायल ब्यालेन्स। कस्तो मजा, के के लेख्ने होला भन्न पनि पऱ्यो कि यो क्वेसनले दिएको थियो टपमा, त्यही वाला अनएडजस्टेड लेखेको, यो एडिसनल इन्फर्मेसनले दिएको एडजस्टमेन्ट भनेर लेखेको यो चाहिँ हो कि होइन? अनि यो फेरि रिक्वायर्डमा भएको लेखेको, रिक्वायर्डमा एडजस्टेड ट्रायल ब्यालेन्स बनाऊ भनेको छ, त्यही वाला हामीले यहाँ लेखेको। क्लियर हो? अब भनेको के त, हामीले अनएडजस्टमेन्ट छ, अनएडजस्टेड छ अनि एडजस्टमेन्ट छ। अब यी दुईटालाई मिलाउने हो, डेबिट डेबिट उही प्लस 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 भने जस्तो डेबिट डेबिट प्लस गरेर डेबिटमा लेख्ने, क्रेडिट क्रेडिट पनि minus minus number plus sign minus भनिन्छ है, त्यस्तै माइनस माइनस मतलब क्रेडिट क्रेडिट प्लस गर्ने, लेख्दा कहाँ लेख्ने? क्रेडिटमा लेख्ने, त्यो गर्ने। तर डेबिट र क्रेडिट भयो, यहाँ चाहिँ डेबिटमा छ, यहाँ चाहिँ क्रेडिटमा छ, त्यस्तो भयो भने दुईटालाई घटाउनु, घटाएर जतापट्टि बच्छ, डेबिटमा बच्यो भने यहाँ डेबिटमा लेख्ने, क्रेडिटमा पैसा बच्यो भने यहाँ क्रेडिटमा लेख्ने, यो काम गर्ने हुन्छ। ल सुरु गरौँ है। फ्रेन्चाइज कुन साइडमा छ हेर त, डेबिट। अनि यो 25,000 आएको थियो नि त रिटर्न, कुन साइडमा छ हेर? क्रेडिट हो। डेबिट र क्रेडिट भए जस्तो घट्यो, माइनस भयो, कति भयो? कति बच्यो?
75।
75, 75,000 आयो। अनि 75,000 क्रेडिटमा बच्यो कि डेबिटमा बच्यो? डेबिट। त्यही भएर त्यो 75,000 हामी यहाँ डेबिटमा यस्तो मिठो स्वादिलो है।
डेबिटमा।
फेरि सिपिङ चार्ज कुन साइडमा आयो यहाँ? डेबिट।
डेबिट।
एडजस्टमेन्टमा कहाँ आयो? डेबिटमा आयो। डेबिट डेबिट प्लस, कति भयो?
प्लस। 55।
55। अनि कतापट्टि लेख्नु पर्यो लेख्दा पनि?
डेबिट।
डेबिटमै। कस्तो स्वादिलो, इन्ट्रेस्टिङ हैन? मजा आइरहेछ? Are you enjoying? फेरि टेलेक्स कुन साइडमा छ? डेबिट।
डेबिट।
अनि यहाँ कुन साइडमा?
क्रेडिट।
त्यसो भए के गर्ने?
माइनस।
हैन दिपेशजी? घटाउने। ए 35 माइनस 3,000 गर्दा कति भयो? 32। कुन साइडमा बच्यो? डेबिटमा बच्यो। त्यही भएर डेबिटमा 32,000। सजिलो छ नि हैन? 5 नम्बर आउला जस्तो छ इक्जाम। फाइनलमा नि 5मा आउँछ, यो इन्टरनलमा नि 5मा आउँछ। फेरि अक्टी चार्ज, ए केही पनि छैन है, डेबिटको डेबिट सारौँ, बल्ल बल्ल है सार्न पाइयो। 1 लाख डेबिटमा छ, यी डेबिटमा सार्ने हैन। 50,000 डेबिटमा छ, डेबिटमै सार्ने। 3 लाख डेबिटमा छ, डेबिटमै सार्ने। सार्दा सार्दै जिन्दगी जाने भयो। यी 2 लाख क्रेडिटमा छ, यी क्रेडिटमा सार्ने। 4,05,000 क्रेडिटमा छ, 4,05,000 क्रेडिटमा सार्ने। एडजस्टमेन्ट केही पनि आएन, के हो? अब 25,000 क्रेडिटमा छ, सार्ने। यहाँ बरु छ इन्ट्रेस्ट डेबिटमा, सरी क्रेडिटमा 30,000 छ, फेरि क्रेडिटमा कति छ? 5,000 छ हैन। जम्मा जम्मी कति छ? 35। डेबिट क्रेडिट क्रेडिट प्लस लेख्दा पनि क्रेडिट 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 प्लस हैन 35,000। अनि कुन साइडमा लेख्ने? लेख्दा फेरि क्रेडिटमै लेख्ने 35,000।
यहाँसम्मको भ्याल्यु। अब जति पनि एडजस्टमेन्टका थिए नि, अब यिनीहरू त झन् सजिलो, सार्न चाहिँ छोड्न भएन, तर ए के होला भनेर यता त छँदै छैन त, डाइरेक्ट लेख्न पाइयो। 25,000 जुन छ यहाँ 25,000 डेबिटमा भएको भएर यहाँ पनि डेबिटमा सारियो, 5,000 क्रेडिटमा भएको भएर क्रेडिटमा सारियो, 3,000 डेबिटमा भएको भएर डेबिटमा सारियो, होइन? 60,000 डेबिटमा छ क्रेडिटमा छ, यहाँ पनि दुइटै ठाउँमा यी सार्छौँ हामीले। 60,000 डेबिटको डेबिटमा, क्रेडिटको 60,000 फेरि क्रेडिटमा, मजाले सार। डेबिटको डेबिटमा, क्रेडिटको क्रेडिटमा, होइन? अनि 5,000 कुन साइडमा? डेबिट, त यहाँ पनि डेबिट। अब यति गरिसकेपछि मेरा भाइ बहिनी काम त भइयो। अब हामीले जोड्ने, जोड्दा बराबर आउँछ, आलसी मिल्यो, यसलाई भनिन्छ एडजस्टेड ट्रायल ब्यालेन्स। जोडौँ त ल, जोड त ल, कति आयो?
73।
6 लाख, 6,30,000, 6 लाख 30, 6 लाख 70, 7 लाख 30,000।
30।
भेरी गुड। ल 7,30,000, 7,30,000, यता पनि त्यही आउँछ 7,30,000। कति सजिलो होइन? इक्जाममा अगाडि लड्डु राखिदिए जस्तो हो, ट्याक्कै हेरो, यो त म त मिलाउँछु होइन, यो त म खान्छु भने जस्तो। यति सजिलो चाहिँ गर्न सकिन्छ। यति सबैले सक्छौ भन। 5 नम्बर आउँछ? आउँछ? क्लियर हो? ल, भेरी गुड, thank you.